जिन्दगी के जिन्दगी, मृत्युको जिन्दगी। जिन्दगी के जिन्दगी, मृत्युको जिन्दगी। एक दिन अवश्य हामी मानव मरेर जानु छ। हामी अहिले जीवित छौँ, एक दिन निर्जीव भएर जानु छ। कि त हामीलाई त्यो पर अनगिन्ती दूरीमा एकजना साथीले पर्खिराखेको छ। त्यो साथीको नाम हो काल। एक दिन अवश्य त्यो कालले हामीलाई निम्तो गरेर सरासर उसको घरमा लैजानेछ अनि आनन्द तरिकाले उसको पलङ बेडमा सुताउनेछ, उसको महलमा सजाउनेछ। तर कहिले लान्छ, किन लान्छ, त्यो मलाई पनि थाहा छैन। तर कि साथी, एउटा कुरा याद गर्नुपर्छ, तिमीले यो धरतीमा जन्मेर यो धरतीलाई श्रृङ्गार गर्नुपर्नेमा किन कसिङ्गार बन्छौ, किन कसिङ्गार बन्छौ? आखिरी हामी मानिस त यो धरतीमा जन्मेपछि दुई दिनको पाहुनाको लागि मात्रै हामी जन्मेर आएको हो नि। यो कुरा याद गर्नुपर्छ, ताकि यो धरतीमा दुई दिनको पाहुना भएर जन्मे पछाडि तिमीमा यति घमण्ड किन छ, यति घमण्ड किन छ? यो घमण्डलाई तिमीले के त्याग्न सक्दैनौ? आखिरीमा यो संसार हामी सबैले छोड्नु छ। एक दिन छोडेर जाँदाखेरि तिमीले के बोकेर लान सक्छौ? के तिमीले अरबौं निलौको सम्पत्ति बोकेर जान सक्छौ? के तिमीले ठुल्ठुलो महलहरू दरबारै बनाऊ, त्यो दरबार बोकेर जान सक्छौ? के तिमीले हिरा र मोतीका दाना मुरीको मुरी बोकेर जान सक्छौ? सक्दैनौ, केही पनि सक्दैनौ। न त तिमीले लाएको माया चोखो वा झुटो लगेर जान सक्छौ, न त तिमीले पाएको माया चोखो वा झुटो सबै बोकेर जान सक्छौ, तर सक्दैनौ। म के मात्र भन्न चाहन्छु कि यदि यो संसारमा तिमीले पूर्ण रूप आनन्द तरिकाले जिउनुपर्छ अनि अरूलाई पनि जियाउनु पर्छ। मैले त चारैतिर देख्दैछु, फेसबुक र मोबाइल युट्युबतिर अनि भाइबर अनि ट्विटरतिर देख्दैछु, जताततै हत्या र हिंसाको मात्रै छ्यासछ्यास्ती बजार। के तिमीले अरूको किन हत्या गर्यौ? बलात्कृतको कुरा अनि अन्याय र अत्याचार मात्रै, दमन शोषण मात्रै। तिमीले दमन शोषण र अन्याय र अत्याचार गरेर तिमीले के पायौ? सक्छौ भने साथी त्यो कुरालाई एकदमै एक सेकेन्डमा यति बेला त्यागिहाल। भोलिको दिनमा त्यो शोषित पीडित, त्यो दमनले भोगेको कुरा नै तिमीले पनि भोग्नु बाध्य हुन्छौ। त्यसैले तिमी यो धरतीमा हामी रहुन्जेलसम्म कसैलाई अन्याय नगर, ताकि तिमीले मैले भनेको कुरा जति पनि तिमीले ख्याल राख्यौ र तिमीले यो भूमिका सिद्धान्तहरू अपनायौ भने तिमी पक्कै पनि आफ्नो जीवनलाई पनि आनन्द र शान्त जिउन सक्छौ। अनि मैले देख्दैछु यो संसारमा कतिपय मानिसहरूले पिँजडामा थुनेको सुगा चरी जस्तै जिउनु परेको छ। के उसको चाहिँ स्वतन्त्र अधिकार छैन? अनि अर्को कुरा, कतिपय मान्छेले गल्ती पनि गर्छ, गल्ती पनि गर्दैन, तर गल्ती गरेको चिजलाई त्यसलाई चाहिँ के सुधार्ने मौका हुँदैन? यदि सुध्रिने चिज छ भने त्यसलाई स्वतन्त्र सुधार्ने मौका दिनुपर्छ। उसलाई घोचपेच, अन्य अत्याचार र विरोध मात्रै होइन, र अत्यधिक मात्रामा अन्याय गरेको छ भने उसलाई अत्याधिक नै सजाय